एकदमै दामी जग्गा। वा, मैले त सोचेको पनि थिएन यस्तो यस्तो ठाउँ छ भनेर सोचेको पनि थिएन। बाफ्रे, एकदमै दामी रहेछ। दामी भ्यूहरू देख्दैछ माथितिर, टाइगर हिलहरू देख्दैछ, यता माथि टाइगर हिल, सोनादा देख्दैछ सबै। यता मेरो पछाडि भन्नुपर्दाखेरि यता जोरबङ्लो सबै देख्दो रहेछ। आमामा, यस्तो दामी जग्गा रहेछ बाफ्रे। नमस्कार सम्पूर्णमा। र तपाईँहरूलाई भन्नुपर्दाखेरि आज चाहिँ भने म एउटा नयाँ जग्गामा आइरहेको छु। नयाँ जग्गा भन्दा मेरो लागि चाहिँ नयाँ जग्गा हुनसक्छ, तपाईँहरूलाई पुरानै जग्गा हुनसक्छ। यो जग्गा चाहिँ भन्नुपर्दाखेरि हाम्रो धोत्रे, दार्जिलिङमा धोत्रेको हेलिप्याड। यो जग्गा चाहिँ टुरिज्म डिपार्टमेन्टले अलिकति यसलाई डेभलप गरिदिनु भयो भने धेरै राम्रो हुने थियो जस्तो लाग्यो। किनभने यो जग्गा यत्तिकै पडिरहेको छ। यो जग्गामा धेरै यहाँको लोकल मान्छेहरूलाई पनि, छेउछाउको गाउँको मान्छेहरूलाई पनि यसो आय आर्जन हुने र हाम्रो ट्याक्सी चालक दाजुभाइ सबैजनालाई पनि यसो आय आर्जन हुने, टुरिस्टहरूलाई पनि नयाँ जग्गा हुने, यस्तो केही यसो डेभलप गरेर चाहिँ केही बनाइदिनु भयो भने, केही डेभलप गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो जस्तो लाग्यो मलाई। किनभने यो जग्गा धेरै सालदेखिको यत्तिकै बसिरहेको छ। हुनु त विगतमा सुभाष घिसिङज्यूले यत्रो टुरिज्ममा लिएर टुरिज्मको प्रपर्टी बनाएर उहाँले हेलिप्याडको लागि चाहिँ एकदमै कोसिस गर्नुभएको थियो। त्यो तपाईँ हामी सबैलाई विदितै जानकारी भएकै कुरा हो। र यो जग्गा चाहिँ अहिले अलिकता मलाई चाहिँ यो जग्गालाई चाहिँ अलिकति अनदेखा गरेको जस्तो लाग्यो। र यो जग्गामा चाहिँ अलिकता सबैजना यसो हाम्रो यहाँको जुन दार्जिलिङको मतलब जिटिएको प्रशासनहरूले चाहिँ अलिकता यसो आँखा पुऱ्याइदिएर यसो यहाँको सबैजनालाई, ड्राइभर चालक दाजुभाइहरूलाई मात्रै नभएर यहाँको सबै गाउँकोदेखि लिएर सबैजनालाई नै यसो आय आर्जनको व्यवस्था गर्न सकिने ठाउँ रहेछ। एकदमै राम्रो। किनभने म त पहिला पनि धेरैपल्ट यहाँनिर मेलाहरू लागेको थियो, धेरैपल्ट ठुलो ठुलो प्रोग्रामहरू पनि गर्नुभएको थियो, टुरिज्महरूले पनि गर्नुभएको थियो। तर त्यसलाई चाहिँ अझै पनि मेरो हिसाबले हो भने चाहिँ अझै पनि टुरिज्म फेस्टिभलहरू पनि यस्तो जग्गातिर नि गरिदिए धेरै राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ। तपाईँहरूलाई के कसो लाग्छ मेरो भनाइलाई? र मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँहरूलाई के कसो लाग्छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, सुझाउ दिनु होला। किनभने यो जग्गा चाहिँ अब यत्तिकै बसिरहेको छ। यो जग्गा भन्नुपर्दाखेरि हेर्नुहोस् तपाईँले, यो जग्गाबाट अब यति दामी जग्गा छ। यहाँबाट भन्नुपर्दाखेरि चारपट्टिको भ्यूहरू देख्छ। जस्तो अब यहाँ माथि यो पुरा देख्नुहुन्छ तपाईँहरूले, घुम जोरबङ्गलादेखि लिएर सुकियादेखि लिएर तपाईँको पुरा एकदम तराई क्षेत्रहरू पनि देख्न सक्नुहुन्छ। खरसाङ, अहिले यहाँबाट भन्नुपर्दा खरसाङ, यहाँबाट वेदर बिहानको टाइममा हो भने त तपाईँको सिलगढी, मिरिकहरूदेखि लिएर सोनादा सबै एकदम पुरा 360 डिग्री नै भ्यू देख्न सक्नुहुनेछ। एकदमै राम्रो। अहिले अब हरियो हरियो परियो यसो हरियाली चारैपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। र यो जग्गालाई चाहिँ यसो यहाँको जिटिए प्रशासनले यसलाई अलिक यसो हेरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्यो मलाई। तपाईँहरूलाई के कसो लाग्छ यसो? अब यो जग्गा भन्नुपर्दा चाहिँ रङबुल धोत्रे तपाईँको यहाँबाट माथि देख्दै गरेको यो हिल चाहिँ टाइगर हिल र यता जोरबङ्गलो, यता घुम र तपाईँको यता चाहिँ सुकियाको जङ्गल एरिया पर्यो। र यो जग्गा भन्नुपर्दाखेरि हेर्नुहोस् त तपाईँहरू, एकदमै एकदमै राम्रो छ यहाँनिर। अझै पनि यहाँनिर ठुलो ठुलो मेलाहरू लगाइदिनु भयो भने यो विन्टरको टाइममा जग्गा पनि एकदमै राम्रो, कम्फर्टेबल, गाडी पार्किङहरूको लागि पनि केही असुविधा नहुने र यसो यहाँ गाउँ बस्तीको लागि पनि आय आर्जन हुने एकदमै राम्रो जग्गा। यसो डिपार्टमेन्टले ठुलो ठुलो प्रोग्रामहरू यहाँनिर टुरिज्म फेस्टिभल, कार्निभल प्रोग्रामहरू जस्तो गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्यो मलाई यो जग्गा चाहिँ। भन्नुपर्दाखेरि म चाहिँ यही भन्न चाहन्छु कि मेरो युट्युबको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट चाहिँ यही नै भन्न चाहन्छु, डिपार्टमेन्टले यहाँनिर अलिकता साफ सुग्घर गरेर मेलाहरूको लगाउने, हर साल मेलाको एउटा प्रोग्राम लगाइदिने चाहिँ मेरोबाट चाहिँ अब निवेदन गर्न चाहन्छु मेरो च्यानलको माध्यमबाट। र सम्पूर्णलाई के कसो लाग्छ कमेन्ट गरिदिनु होला, किनभने एकदमै राम्रो जग्गा, कुनै जाडो पनि छैन यहाँनिर र गाडीहरू जुन ट्रान्सपोर्टेसनको लागि पनि केही असुविधा छैन, बाटो पनि एकदमै राम्रो छ अहिले फिलहाल चाहिँ। र यहाँनिर गाडी पार्किङको पनि असुविधा छैन, असुविधाहरू केही पनि छैन अहिलेसम्म। जति पनि गाडीहरू यहाँनिर अटाउने मतलब जग्गा छ, एकदमै ठुलो जग्गा छ यो जग्गा। त्यसले गर्दाखेरि यहाँनिर विन्टर फेस्टिभलहरू लगाइदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्यो मलाई, किनभने सबैजनालाई एउटा इन्गेज हुने, विन्टरको टाइममा कहाँ के कसो भनिरहनु परेन। र मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँहरूलाई के कसो लाग्छ सुझाव गरिदिनु होला। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो जग्गालाई मजाले फाँडफुँड गरेर, यो तपाईँको यतातिर जङ्गलहरू भइसकेको रहेछ, यो सब यिनीहरूलाई फाँडफुँड गरेर फेरि पनि पहिलाकै जस्तो प्रोग्रामहरू, विन्टर फेस्टिभलहरू जस्तो कि माघे मेलाहरू भयो, न्यु इयर सेलिब्रेसनको मेलाहरू, मतलब हौसी जस्तो नानीहरूको लागि मतलब एट्र्याक्टिभ अब सबै कुराहरू गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। यो जङ्गल यत्तिकै पडिरहनुभन्दा चाहिँ, किनभने यसले धेरै कुरालाई मान्छेले पनि चिन्ने पनि छ, बुझ्ने पनि छ, र के हो कसो हो तपाईँहरूकोमा यसो तपाईँहरूलाई के कसो लाग्यो मेरो युट्युब च्यानल हेरेर कमेन्ट गरिदिनु होला, सुझाव गरिदिनु होला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो अहिले अब यो टाइममा यहाँबाट भ्यू पनि एकदमै राम्रो देख्दैछ। लौ त साथीभाइ हो, तपाईँहरूलाई के कसो लाग्यो कमेन्ट गरिदिनु होला, किनभने मेरो सोचाइ र मेरो भनाइमा चाहिँ म यही अपेक्षा राख्न चाहन्छु कि अर्को साल हामीले पनि यहाँनिर ठुलो मेला प्रोग्रामहरू हेर्नु पाऊँ, आउनु पाऊँ भन्ने चाहिँ मेरो निवेदन छ, सुझाव छ। के कसो लाग्छ तपाईँहरूले यसो भनिदिनु होला। अब किनभने अब हाम्रो काम चाहिँ हो यति नै हो, यस्तो जग्गा यस्तो राम्रो रहेछ यहाँनिर, किनभने म त पहिलादेखिको आउने कोसिस गरेको थिएँ तर मेरो आउने समय मिलेको थिएन र आज चाहिँ धेरै दिन बादमा यहाँनिर आउने समय पनि पाएँ र एकदमै राम्रो लाग्यो मलाई यहाँनिर। एकदम हामीले सानो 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 जग्गामा एकदम कन्जेस्टेड जग्गातिर पनि एडजस्ट गरेर मेला प्रोग्रामहरू गरिरहेको छौँ भनेदेखिलाई यो जग्गा चाहिँ मेलाहरू गर्नुको लागि एकदम प्रोग्राम, ठुल्ठुलो प्रोग्रामहरू गर्नुको लागि र राम्रो राम्रो सिङ्गरहरू ल्याएर यहाँनिर प्रोग्राम गरिदिनु भए एकदमै उत्तम हुने थियो। एकदमै राम्रो जग्गा रहेछ यहाँनिर र यहाँको सबैजनाको आय आर्जन, आय स्रोतको माध्यम हुनेछ भन्ने मेरो भनाइ यही नै छ। र आज चाहिँ हामी अब यो जग्गा घुमेर अब फर्किँदैछौँ र तपाईँहरूलाई यो सानो छोटकरीमा सर्टकट भिडियो यहीँ नै तपाईँहरूसँग बिदा लिन चाहन्छौँ। ओके, हेर्दै गर्नुहोला, के कसो लाग्छ कमेन्ट गरिदिनु होला है। Okay, bye bye.
फेरि अब बाइक मात्रै चलाउनु पऱ्यो गाडीमा जान्छु। त्यसमा कहिले भयो भने आउँछु तिम्रोमा, तिमीले तिम्रो घरमा त मजाले जनाइदियो त्यहाँबाट ल।
पस्यो पस्यो।